एमएलबिबिएल हेरौँ न किन यस्तो गरिरहेछ, gap down fill, gap up fill होइन, के हो यस्तो भनेर भन्नुभएको छ। सुरुमा एकचोटि हेरौँ, दिल्लीमा हजुरले प्राइस दिल्लीमा राखेर हेर्नुभयो होला कि। एउटै कुरा के भन्छु भने भयो, त्यो जुन यो डेली प्राइस हाम्रो क्यान्डलहरू हुन्छ नि, त्यो प्राइसहरू हाम्रोमा एकदम धेरै म्यानिपुलेटेड हुन्छ, एकदम धेरै म्यानिपुलेट गर्न सजिलो हुन्छ कि होइन। त्यही भएर म चाहिँ के सजेस्ट गर्छु भने सबैलाई होइन, हजुरहरूले विकलीमा हेर्नुहोस् होइन, विकलीमा हेर्नुहोस् भन्ने एउटा सजेस्ट गर्छु है सबैलाई है। ओके, विकलीमा चाहिँ एनालाइसिस गरौँ। विकलीमा के भएको छ, जस्ट एउटा ग्याप अप भएको छ होइन, ग्याप अपको रेन्जमा एउटा तपाईँले सपोर्ट पनि देखिरहनु भएको छ। ओके, यो रेन्जमा एउटा तपाईँले सपोर्ट पनि देखिरहनु भएको छ। यो एकदमै इम्पोर्टेन्ट जोन हो क्या एमएलपिएलको, यो एकदमै इम्पोर्टेन्ट जोन हो होइन, एकदमै इम्पोर्टेन्ट जोन हो है, यहाँतिरबाट देखिरहेको छ होइन, एकदमै इम्पोर्टेन्ट जोन हो है। तपाईँको एउटै कुरा के छ भने यो तलको जुन ग्याप छ नि होइन, यो ग्याप माथि बस्दासम्म होइन डराउनै पर्दैन, यसमा डराउनै पर्दैन माथि बस्दासम्म। तर यदि अब यो एउटाले त टेस्ट गरिसकेको छ, यदि तपाईँको कुनै एउटा क्यान्डलले तपाईँको विकलीमा यसरी तपाईँको क्लोज गरिदिन्छ भने चाहिँ अहिलेको लागि यसबाट आउट होइन। स्पेसल्ली कस्तो हुन्छ भने यो क्यान्डललाई भ्यालिडेट गर्न अर्को हप्ताको क्यान्डल चाहिन्छ। अब हाम्रोमा गाह्रो के छ भने अब ट्रेडिङको लागि अब हाम्रो चाहिँ एउटा के छ भने जति सेयर भने टाइममा बेच्न नपाउने अब समस्या छ नि त होइन। अनि अब त्यसले गर्दा चाहिँ अलिकति गाह्रै छ होइन। तर एउटा कुरा के छ भने विकली क्यान्डल तपाईँको यो तल क्लोज नगर्दासम्म नि होइन, यो माथि यो जुन ग्याप छ नि होइन, यो भ्यालिड नै छ अहिलेसम्म है, यो भ्यालिड नै छ होइन। हजुरले यो रेन्जभन्दा माथि बसुन्जेल चाहिँ हजुर यसमा वरि गर्नु पर्दैन। तर यदि यसको प्राइस यो रेन्जभन्दा तल बस्छ विकलीमा है, म दिल्लीमा त भन्दिनँ, विकलीमा अब चाहिँ यसबाट अलिकति अहिलेको लागि आउट हुनुपर्ने हो कि भन्ने सिनेरियो प्रेजेन्ट गर्छ। अब बढ्न सक्छ घट्न सक्छ, त्यो आफ्नो ठाउँमा छ। बजारले तपाईँलाई के सिनेरियो प्रेजेन्ट गरिरहेछ भन्ने कुरा हो। तपाईँको नेक्स्ट डिमान्ड जुन तलको एरिया हुन्छ क्या त्यसपछि है, अब यो एरियासम्म बस्दा अहिलेको लागि हामीले टार्गेट एरिया यसलाई राखेर बसिरहेको छौँ 1825 है। ओके,